चिम्टा हात दियो।
ल यहाँ कुखुराको मासु पाक्दैछ,
छोरा हो नि।
यहाँ चाहिँ ढिँडो पाकिसकेको छ हाम्रो माला म्यामको गाउँमा घरमा। ओहो, ए बस्नलाई पनि यहाँ खतरा छ होइन? ओहो नानु, यो हो नि, यसलाई भन्छ भार। मकै यहाँ टङ्गाउनु भएको छ, यो पनि रक्षाको लागि होला। ए बस्ने चौकीहरूलाई यसरी मिलाएर राख्नु भएको छ। घर सिसा नभएर के हो, फुटेर के हो, घडी त चलिरहेकै छ नि। ल यहाँ लोकल मेड, यहीँ गाउँमा बनाइएको झोला हो नि। यहाँ कुखुराका सुकुटीहरू पनि छ, नङ्ग्राहरू। हेलो, के नाम तिम्रो नानु? के नाम हो? नाम छैन? के नाम बाबु तिम्रो नाम? यिनको नाम के हो? यिनको नाम के हो? अनिस हो। कति महिनाको भयो?
यो त अब 3 वर्ष हुन लाग्यो सर।
3 वर्ष हुन लाग्यो। यो मकै के को रोटी हो? यो जौ फापरको हो? आहा, खै अलिकति खाम है, मिठो रहेछ। यहाँ ल्याऊ अलि, ल्याऊ अनिस, तिम्रो रोटी ल्याऊ त खान्छु म। ल्याऊ पापा, ल्याऊ,
जाके सरलाई ढोके।
ल
ढोके।
ल ल्याऊ
मेन चनानके छुट्टिएको।
आसु सारा आवर।
ल्याऊ।
खानुहुन्छ भने टल्लो घरमा होला सर।
होइन ठिक छ, मिठो पनि रहेछ।
फापर।
ल्याऊ ल्याऊ अलिकति ल्याऊ, रोटी ल्याऊ। दिन्नौ तिमी लोभी रहेछौ अहिले होइन? ल्याऊ ल्याऊ न। तिम्रो नाम के हो? तिमी भन्दैनौ त।
लुजार लाग्यो यस्तो।
अन्जली अलि के नुमिन नमासन्दा।
अन्जली, कतिमा पढ्छौ तिमी?
अघि आएर सगरा दिने लुजार।
अब हामी जलजला आएको बेलामा चाहिँ यहाँ खाना खाने ठाउँमा हाम्रा खेम सरले चाहिँ यो सिस्नो टिपेर घर लैजाने योजनामा हुनुहुन्छ। यो लेकको सिस्नो चाहिँ मिठो हुन्छ अरे क्या हजुर। त्यो हिसाबले अहिले चाहिँ फेरि पानी परेको छैन, सुक्खाको यो चाहिँ औषधि बराबरको काम गर्छ भन्ने छ। घरमा उहाँको आमा अलिक बुढी आमा हुनुहुन्छ, आमालाई यो धेरै मिठो लाग्छ अरे। खेमजी आफूलाई पनि यो चाहिँ अर्ग्यानिक चिजहरू धेरै मनपर्ने भयो हुनाले उहाँ चाहिँ यसको लागि आफै चाहिँ खट्नु भएको छ। यो एउटा टोकरी पनि पाउनु भएको रहेछ। यो खासमा चाहिँ यो च्याप्ने चिजलाई चाहिँ यहाँ गाउँमा चाहिँ यो कप्ची भन्छन्, अब चिम्ता पनि भन्छन् मान्छेले। अनि यसलाई अङ्ग्रेजीमा चाहिँ यो फर्सेप भन्छन्। खासमा यो फर्सेप हो यसको नाम। फर्सेप भने पनि च्याप्ने हो, कप्ची भने पनि च्याप्ने हो, चिम्ता भने पनि च्याप्ने हो। यसको अरू अरू नाम के के छ यसको?
चिम्ता नै भन्छ यसलाई चाहिँ।
चिम्तै हो होइन?
एकदम यो यहीँको निगालोको पनि बनाउनु मिल्छ।
निगालोको, अरू काठको पनि हुन्छ होला, तर निगालै बढी प्रयोग हुन्छ। यो फलामको बनाउने चलन छ, फर्सेपहरू स्टिलको बन्छ।
यो त दुधिलो होइन सर, यो के रहेछ यो?
खासमा चाहिँ सुरुमा यो चाहिँ पन्ने जस्तो देखिन्छ। यसलाई यहाँ के भन्छन् म्याडम?
आगे मसिनो चाहिँ मिसो निसे
डाबी।
डाबी, डाबिलो, डाबिलो हो
मसिनो चाहिँ है भनौँ
हजुर डाबी।
यो काठले बनाएको। अनि यो सेतो सेतो के राखिरहनु भएको छ?
जिरो जति
यो सेतो सेतो पिठो राख्नुहुन्छ नि, के हो यो?
जम।
मकैको, मकै नै हो।
मकैको। हजुर मकैको।
ए यो मिसाउनु पर्छ होइन? अनि यो सुरुमा दाबिलोले चलाउने कि मदानीले चलाउने?
डाबीले चलाउने नि चलाउने मन्डानीले चलाउने हुन्छ।
ए हुन्छ।
यो पिठो हालेन भने त सिस्नो कालो भएर जान्छ, पुरा बिग्रिन्छ, पाक्दैन क्या।
ए पाक्दैन। यो बासमती कुट्नेवालाको भनाइ अनुसार होइन, उहाँको नारायणको नाम अझै थाहा छैन। ल अलि मसिनो बनाउनु होला है राजा।
मसला जाने फेरि।
बाहिर चाहिँ म्युजिसियनहरू बसेका छन्, साथीहरूले चाहिँ अब मनोरञ्जन लिँदैछन्।
डाबी।
यहाँको होमस्टेको नाम के अरे म्याडम?
मगर कृषि होमस्टे सामुदायिक स्याकाई।
मगर कृषि होमस्टे स्याकाई।
यहाँ कति घरमा छ यो होमस्टे?
यहाँ त दुई घर हो, पेवा दुई घर हो।
ए पेवामा 2 घर छ, सेकाईमा 2 घर, 4 घर मात्रै हो।
एउटा हो यहाँ कोही।
अलिक बढाउनु पर्यो, मतलब मान्छे चाहिँ 50 जना आयो भने पनि राख्न मिल्ने बनाउनु, हरेकको घरमा बनाउने। एउटा कोठा त गेस्ट रुम बनाए जस्तै त हो नि। कपडा सफा होस् होइन, खानेकुरा आए बेला उसी दिन पकाउने, आफूले जे खाइन्छ त्यो ताजा खाना खायो भयो, खानामा खास समस्या हुन्न। टोयलेट सफा होस्, पानी तताएर दिन सकियोस् होइन। अनि उनीहरूलाई चाहिँ हामीले चार्ज गर्ने हो, उनीहरूले पैसा तिर्छ, घरै बसेर पैसा पनि कमाउन पाइयो होइन र। अब त्यो गऱ्यो भने जलजलामा मान्छे आउने वातावरण बन्छ। अब लिमाङमा पनि अलिक होटल राम्रो भयो भने जलजलामा मान्छे आउन सक्छन्। यहीँ चाहिँ बस्न सक्यो भने झन् जलजलामा अरू मान्छे बढ्न सक्छन्। त्यो हिसाबले यो सेकाई गाउँ, त्यसपछि तलको के पेवा भन्नुभयो होइन,
सबमा जासी जासी
हजुर, एक उताको पेवा हो,
पेवा गाउँमा, अनि माथिको के अरे ओख्रेनी, ओख्रेनी भन्दा माथि त बस्ती छैन नि, यो सेकेन्ड हो यो होइन।
माथि ओख्रेनी छैन सर त्यहाँ।
यो करिब करिब यो काला पत्थर जस्तै हो, के अरे उहाँ सगरमाथाको काला पत्थर छ हो, यहीँ नै हो।
मान्छेले 3 नम्बर ओख्रेनी
यहाँ चाहिँ अलिक व्यवस्थित। कति घर छन् यहाँ?
यहाँ 9-10 घर छन् सर।
10 घर। ल 10 घरमा भयो भने अब दुई दुईजना राख्न मिल्ने खालको चाहिँ अहिले होमस्टे बनाउने, एउटा कोठामा दुईवटा बेड राख्ने, 10 दुना 20 जना भयो। अनि कहिलेकाहीँ मस्ती मान्छे आयो भने चाहिँ कपडा एक्स्ट्रा राख्ने, तल चाहिँ गुन्द्री लगाउने, मान्द्रो लगाउने, त्यहाँ चाहिँ तपाईँ 100 जना 200 जना पनि राख्न सक्ने चाहिँ त्यो कन्सेप्ट बनाउनुहोस् होइन। त्यसपछि कहिलेकाहीँ के हुन्छ भने स्कुलबाट मान्छेहरू आएको हुन्छ नि, त्यो बेलामा त 50 जना 100 जना हुन्छन् कि, त्यो पनि हुन्छ। बसमै मान्छेहरू आयो भने त्यो बेला 50 जना 100 जना हुन्छन्। तर नर्मल्ली अब यो ग्रुपमा आउने मान्छे चाहिँ 20 जना भयो भने पुग्छ, एक दर्जन भयो भने पुग्छ क्या। त्यसलाई चाहिँ अब यहाँ आयो भने मान्छेले ढिँडो खान्छ, सिस्नो खान्छ, सागपात खान्छ। कुखुराको चाहिँ अलिकति उत्पादन गर्नु पऱ्यो, कुखुरा खोज्दाखेरि पाइनु पऱ्यो क्या, आएर खान्छन् क्या मान्छेले होइन। अब त्यो के हुन्छ भने यही गाउँमा उत्पादन भन्दा पनि अलि तल तल पाल्ने, तपाईँहरूले त्यो किनिदिने क्या हो, त्यो चाहिँ गर्नुपर्छ।
3 दिन।
त्यो माग्दाखेरि आउने वातावरण बनाउने, सबै चिज यहाँ हुन्न नि त हो।
पाइने भए
यो चाहिँ के हुन्छ भने सबै एकै ठाउँमा हुँदैन, अब यो गर्नु पर्यो। ल अब यसलाई चाहिँ मदानीले के अरे दहीलाई चाहिँ मठे जस्तो सिस्नालाई मठ्ने यो तरिका होइन। यो मेहनत त लाग्छ, मेहनत त लाग्छ भए पनि अब के गर्ने होइन, मिठो यही छ, खाने यही हो
गजबको अचार भयो।
कोटा
भयो। ल है हजुर, यो सिस्ना पाक्दैछ, हामी सिस्ना खाने हो आज, सेकाइको हो।
डबा कैसे
यी आयात न के है
ल सेकाइको होमस्टेमा आएछौँ है हामी, यो पनि होमस्टे रहेछ अहिले बुझ्दै जाँदाखेरि। अब यो चाहिँ ठिक छ हजुर, यो गजब लाग्यो मलाई त। ओहो, यहाँ चाहिँ तरकारी के अरे चटनी त बनिसक्यो, छोप होइन। ल तपाईँलाई धन्यवाद, छोप बनाउनु भयो। हाम्रो पेट भरिदिनलाई यहाँ व्यक्तिहरू धेरैजना यहाँ खट्नु भएको छ कि खासमा होइन, हो नि। अब यो चाहिँ के हुन्छ भने चिनजाने आफ्नो ठाउँमा हुन्छ, आफ्नो मेहनतको पैसा लिने, ट्याक्कै खोजेको चिज खान दिने, यो चाहिँ गर्नुपर्छ। डुल्न आउने मान्छेले खर्च गर्ने भनेरै आउँछ, योमा चाहिँ अन्यथा नलिने, यो पनि चाहिन्छ। यो खासमा चाहिँ मकै फोकेर रहेको यसलाई थोता भन्छन् हाम्रो गाउँमा। यहाँ के भन्छन्?
खोस्दा भन्छ।
खोस्ता।
यहाँ
खोस्ता चाहिँ गजब बोल्छ कि हजुर, यो आगो बोल्यो भने यो चाहिँ गल्छ होइन, सिस्ना अलिक तात्तिन्छ नि होइन र, तातोमा हाल्यो भने तयार भयो। गाउँमा चाहिँ कतिपय मान्छेले सिस्नोमा चाहिँ यो तेल हाल्नुहुन्न, पाप हुन्छ अथवा सुक्दैन भन्छन्। यहाँ माला म्यामले चाहिँ राखिराख्नु भएको छ घिउ। यो भैँसीको हो कि गाईको हो कि भेडाको हो?
भैँसीको,
भैँसीकै हो। ल भयो, पुग्छ।
भैँसीको एकदम ओरिजिनल घिउ।
ल अब यो खासमा चाहिँ यो सागपातमा हामीले चिल्लो पदार्थ राखेनौँ भने त्यसबाट प्राप्त हुने भिटामिन ए हो, त्यो पाइँदैन रे। त्यो हिसाबले पेट त भर्छ, भोक त मेट्छ, तर भिटामिन पाइँदैन। त्यो हिसाबले सिस्नोमा अथवा सागमा चाहिँ सधैँ थोरै तेल, घिउ जे भए पनि चिल्लो पदार्थ राख्नुपर्ने हुन्छ। यो चिज राम्रो अभ्यास गर्नुभयो, तपाईँहरूलाई धन्यवाद। यो अरूजनालाई पनि जानकारी हुन्छ है हजुर। ल,
रोल्पाको अग्लो पहाड जलजला, जलजलाको नाम सबैले सुनेकै छन्। यो सिजन जलजला गुराँसले रङ्गिएको सिजन हो। यहाँ विभिन्न रङका रङ्गीन गुराँसहरूले धेरैको मन तान्ने गर्छ र विभिन्न स्थानबाट मान्छेहरू गुराँसलाई हेर्न पनि आउँछन्। हामी यसै मौकामा यो जलजलाको उकालो लाग्यौँ। सेकाइमा बसेर यहाँको होमस्टेमा खानेकुरा खायौँ, सिस्नो खायौँ, मासुको तरकारी खायौँ अनि ढिँडो खायौँ अनि जलजलाको गुराँस र यहाँको प्राकृतिक वातावरणसँग रम्यौँ। साँझ फर्केर लिबाङ आयौँ। यो अविस्मरणीय क्षणमा सहभागी सम्पूर्ण साथीहरूलाई जिन्दगीभरि एउटा यादगार बनिरहनेछ। सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद।